हो।
के भन्दै आएको अरे जो
हजुर, जोजोले सबै राखिदिन्छ भन्दै आएको नि।
यो मान्छे फल्क्यो तिमी यहाँ।
हजुर, पुरा आशा छ जोजोले सबै राखिदिन्छ। मेरो दुई भाइ खालि फर्किनुपर्छ भन्दै लिएर आएको म।
अब तपाईँले त्यस्तै भन्यो नि त, आऊ न हेर्छु भनेको।
के भन्दै भने अरे अघि फर्स्टमा चाहिँ यो मान्छे चिन्छ भने अरे मलाई, के भने भन्नु नि।
त्यही त, चिन्नुहुन्छ मान्छे भन्दै थियो मलाई। जोजो नचिने कहाँ छ है,
फेमस छ नि मान्छे,
जोजोले नचिने कहाँ छ, नानीदेखि ल्याएर बुढा बुढा मान्छे पनि चिन्छ नि।
सोनादादेखि ओह्रालो बालासनसम्म चिन्छ तपाईँलाई।
कहाँ हो?
मात्रै त्यहाँ पनि सोधेको मलाई
तिमी भाइरल भयौ।
होइन, यो तिमी त रोबुलकोमा गएको थियो है, त्यहाँ पुग्छौ भन्दै थियो मलाई।
के गर्नु अब, राखिदिनु।
राख्नु
तर तिम्रो दाम हाई भयो नि त। अस्ति म सिलगढीबाट एक पिकअप ल्याएर आएको, हेर्नुभयो भिडियो?
हजुर हजुर,
एक पिकअप ल्याएको, अनलोड गर्ने यही केटाहरू हो कि होइन केटा?
हो, ल लानुहोस् न, मिलाएर दिन्छु त।
तिम्रो दामले म सकिनँ नि त, हात खुट्टा गलेर चाहिँ म यहाँ बसेको उहाँसँग बात मार्दै है, हात खुट्टै गल्यो नि त।
सामान हेर्नुहोस्, त्यहाँबाट तपाईँले विचार गरेर भन्नु।
लु हिँड नि त, लु लु हिँड। मेरो त दाम त घाँटी काटेर हो फेरि।
म त यो राख्नु
कति रुपियाँ अरे यो?
200 रुपियाँ भन्दै थियो, जो चाहिँ घटाएर दिनु।
भाइको लुगा हाल्नु।
200? कहाँ दिन्छौ भाइ? यो एउटा भयो,
यो एउटा यस्तो दुईवटा छ हो, यो सेट भाग, यसमा बेडसिट पिलो कभर सेटै छ, यस्तो दुईवटा छ, यस्तो सेट भाग गरेर यो दुईवटा भयो।
दुईटा भयो है, हुन्छ।
एउटा चाहिँ काश्मीरी,
कतिवटा जम्मा छ?
जम्मा 5वटा अनि सिरानी 6वटा,
सिरानीको अलग गरौँ न, यो चाहिँ ब्ल्याङ्केट 5वटा, 5000 गनिदेऊ उसलाई ब्ल्याङ्केटको।
5वटा।
होइन होइन होइन, त्यो होइन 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 होइन, 5000 गनिदिएपछि सक्यो गयो।
यो मात्रै 5000 को हो काश्मीरी, यो मात्रै 5000 को हो।
अब राखिदिए पनि भन्छ,
अब यो त साइज देखो,
हेरेँ मैले अघि नै।
राखिदिँदा पनि भयो।
यो मात्रै 5000 को हो हजुर।
अब मैले दिइसकेँ तिमीलाई 5000,
5वटालाई 1000 रुपियाँ गोटामा यो ब्ल्याङ्केट आउँछ।
अब मेरो नागी त आउँछ नि त।
राख्ने दाम गरौँ न, मिलाउने
राख्ने त 6000 हुन्छ।
5वटालाई 6000 भएन।
लु 6.5, 6.5
हजुरको लागि 11,000। लु
होइन, म 6.5 दिएँ। लु लास्ट फाइनल।
खरिदैछ।
लु तिमीलाई अब टाइम छ भने ठिकै छ, दलाल गर। तिमी अस्ति पनि यहाँ 2 घन्टा दलाल गरेर गएको है तिमी मसँग, लास्टमा त्यही पैसा लिएर गयो, मैले दिएको दाम, तर दलाल चाहिँ 2 घन्टा गऱ्यौ।
हेर्नुहोस्, अस्ति तपाईँले यस्तै यो थिएन, यतिको
यो हेर भाइ, तिम्रो जुन क्वालिटीको ब्ल्याङ्केट छ नि, एक खेप धुँदा कालिम्पोङ देख्छ यहाँबाट। तिमी मलाई नढाँट छ भित्र हाम्रो केटाहरूले उपर चारवटा ओढ्दा पनि जाडो गएको छैन भन्दैछ।
सुन्नु, अस्ति तपाईँले सुन्नु, अस्ति तपाईँले 6,500मा राखेको, तर यो थिएन, यति थियो। अन्त आज यो थप्दा पनि तपाईँले 6.5 भने, 500मा आयो त्यो।
लु 7000 फाइनल भयो, 7500 दिएँ फाइनल। लु होइन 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 होइन, महँगो त सबैको महँगै छ कि।
हजुरको लागि 10 पुरा पर्यो। यो महँगो छ नि त, यो महँगो छ। अब पाँचवटा ब्ल्याङ्केट
हेर भाइ, म सिलगढीमा नि बलुवामा सुन चालेको जस्तो चालेर आएको म महावीर स्थानदेखि। त्यो भिडियो हेर युट्युबमा कसरी चाल्यो मैले भनेर।
सुन चालेको जस्तो है,
बलुवामा सुन चालेको जस्तो चालेर आएको म।
यो पत्ता त नराख्नु,
फेरि कुकले क्यान्सर। हेर भाइ, अब
तातो हुँदैन है।
राम्रो राम्रो राखेर पनि के गर्नु, मुतेर सकिन्छ केटाहरूले।
दामी दामी।
बदनाम फेरि।
ओए आयो मुत्ने त्यो।
को को को
ओ
शेर्पा बदनाम।
ल बदनाम गरेर।
बदनाम गर्यो पसाउनु।
लु 7000 पैसा ल्याउनु, पैसा ल्याउनु, देऊ न, देऊ न। उसले त कहाँ पोसाउँछ भनिबस्छ, छिटो न, हाम्रो काम छ। केटा ड्युटी पक्रिनु त आफ्नो आफ्नो। यहाँ लु मैले राखिदिएँ, तपाईँहरू आएछ हो, यहाँ भाइ अस्ति पनि आएको हो, राम्रो गर्नु।
लु लु लु, जाऊ जाऊ, ड्युटी आफ्नो आफ्नो, जाऊ जाऊ।
हाम्रो नेपाली दाजुभाइले पनि गऱ्यो भने राखिदिन्छ, हामी सबैको राखिदिन्छ हाम्रो लागि होइन, हाम्रो लागि सबै एउटै हो।
हजुर हजुर
हजुर हजुर
जसले काम गरेर खान्छ उसको लागि सपोर्ट गर्ने काम हाम्रो हो, तर हाम्रो नेपालीले चाहिँ गर्दैन काम।
हजुर। तर सुन्नुहोस्, यत्रो सामानलाई साथ नभन्नु हो।
अनि भन्छ कि सुन, अनि के भन्छ, ए मधेसीलाई सपोर्ट गर्यो हामीलाई गरेन भन्छ।
हजुर हजुर हजुर,
कामै नगरेपछि कसरी सपोर्ट गर्नु?
काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो,
यहाँ हेर ऊ यो दिनभरि अँगानमा हिँडेरै थाक्छ। रमिता हेरे हिँड्यो, यो भारी बोकेर हिँड्नु पर्यो होइन, सबै जग्गा त गाडी पुग्दैन।
पुग्दैन,
म पुरा आशा एकदम आशा लिएर आएको थिएँ तपाईँहरूकोमा।
ल ठिक छ, लु नि त, मैले उसको आशामा पुरा गरिदिएँ नि त, मैले वचन पुरा गरिदिएँ नि त।
जो जो गाउँमा जो जो सबै मेरो राखिदिन्छ भनेर आएको है, पुरा गरिदिनु पक्का।
तर दाम त मिलाउनु, त्यही साथमा पर्नु।
अब दाम मैले मिलाएर दिएको त अन्त चिज अनुसारको दाम दिएँ।
अब सुन्नुहोस्, यो मात्रै 5000 को, अन्त यो यत्रो कति चारवटा कतिमा
तिमी त 10,000 भन न, यो अहिले कसैकोमा लैजाऊ, यो 10,000को माल हो दिदी, तपाईँलाई म 5मै दिन्छु भन न।
पायो नि भन्नु, बिजनेस हो।
पायो, बिजनेस हो।
हो, अन्त मैले दिएँ त तिमीलाई त्यो त सिरानी 150 रुपियाँ गोटा दिइरहेको छु।
अब
के अब अघि जे बोल्यो त्यो बोल्यो नि तिमीले।
अच्छा लु, मैले वचन गरेँ त वचन वचनै हो लु, तर यसमा चाहिँ नमार्नु न लु।
वचन वचन हो।
त्यसमा त म अब गल्ती गरेर लस खाइगयो।
कति हजार छ यहाँ? कति हजार छ यी यहाँ? खनखनी गनिहाल्यो त अन्त। ल साथी 7
कति भन्यो?
7मा आउनु
यहाँ कति छ? लु कति छ मैले गनिनँ।
7।
लु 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 गन न, पक्रेर गन न, अरे माल गन न त्यहाँ केटा लैजा हाल दोकान घरभित्र हाल न, हाल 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 हाल।
ठिक छ, 7मा सक्छ। दाम पहिला गर्नु न, होइन पहिला दाम गर्नु कहाँ हुन्छ?
पक्क पार।
पहिला दाम गर्नु।
दाम मिल्यो।
यत्रो सामानलाई 7,000 त कहाँ सक्छ?
दाम कतिवटा छ गन त? कतिवटा छ भाइ?
2 4 6 7 लु यसो गर्नुहोस्, यहाँ अझै 2,000 दिनु लु,
500 थपिदियो त भाइलाई, 500 थप न, 500 ल्याऊ।
2 दिनुहोस् ल।
मान्छे हो मेरो भाइ हो, सधैँ आउँछ नि त, सधैँ आउँछ।
अच्छा एक काम गर्नुहोस् न, तपाईँको होइन मेरो बिचमा गरौँ 8 पुरापुरी लु।
यो राख न तिमी, यो राख, त्यहाँबाट त्यो दिन्छु भयो।
तपाईँको 7 होइन मेरो, त्यो त हो। लु यहाँ 500 थप्नुहोस् लु।
यसको दिनु, यसको देऊ त हुन्छ।
लु अब वचन म पनि गरिहालेँ, 500 थप्नु लु प्लिज।
150ले जोडेर देऊ न। होइन नथप, यो यसको जोडेर देऊ त, उसले दिन्छ। यो मान्छे चाहिँ, यो मान्छेले चाहिँ गन्दा पायो रब्रो चाहिँ कस्तो हो भनेर छिट्टो गन्ध पाएर आएको, माल पाएर चाल पायो।
होइन यो त मान्छे एकदम नम्बर 1 हो, दामी हो। तर
बहुत समय सामान लाग्छ भाइ, अझै पनि तिमी आउँदै गर्नु, फोन गर्दै गर्नु।
म त सामान यसरी मिलाइदिन्छु, तर
यसको दिइहाल, उसले बोलेको वचनमै दियो 150 रुपियाँ गरेर।
कतिवटा छ गन त भाइ?
मैले जब वचन गरिहालेँ सिरानीमा लस्टै गयो।
अब वचनको पक्का हो, लस भएको छैन, लस भएको छैन, लस भएको छैन, लस भएको छैन।
दादालाई पनि सोध्नु, 200 रुपियाँ गोटा किनेको हो दा, कसम खाएर भन्छु,
हाल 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 भोलि हो त्यहाँभित्र हाल लासेमपट्टि।
होइन माथि लैजाऊ, माथि लैजाऊ,
माथि धुलिया निक्लिँदैन। खोइ खोलहरू छैन ब्ल्याङ्केटको?
दिन्छु नि,
ओ यहाँले भाइ, त्यो उयसमा हाल्नुपर्छ,
प्याक गरिदिन्छु, ल्याउनु
प्याक गर्नु पर्छ नि।
खोलमा हाल्नुपर्छ, प्याक गरेर राख्नुपर्छ।
दादा। तर यहाँ 500 दिनुपर्छ ल प्लिज।
भइहाल्यो, तिमी भइहाल्यो।
500 यहाँ दिनु, 500 यहाँ 500 दिनु पर्यो।
उहाँलाई के गर भन्दा केटा हो, उहाँलाई एक कप चिया र मिठो
पास्ता कुराको सुप।
याकुला सुप देऊ, त्यसमै सुल्यो 500।
होइन त्यो नभन्नु।
म्यामो माउस अघि कति भन्दै थियो यो दाम देखियो? 35 भनेको होइन अघि एउटाको, अहिले त अन्त 7.5 डल्लै आयो त हुन्डी मुन्डी।
8मा 7.5मा होइन 8
भाइ अब पाउँदैन, अस्तिको मेरो बानी थाहा छ होइन, प्याक गर नि तिमी, पहिला प्याक गर न सामान।
5।
यसो
अस्ति
बेड कभर चाहिँ
भनिदिनुहोस् है सर, सस्तो मस्तोमा राम्रो।
जस्तो नगर्नु न फेरि।
लु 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 लु, यहाँ यो भाइ चाहिँ कहाँ कहाँ पो घुम्छ अरे?
बेड कभर भिजाइराख्देऊ ल भने माथिबाट हालिदेऊ कि।
तल मिलिङ, औ मिलिङ कहाँ कहाँ पुग्छ?
हामी दार्जिलिङ डिस्ट्रिक्ट डल्लै।
दार्जिलिङ डिस्ट्रिक्ट डल्लै यो मान्छे तपाईँहरूकोमा आयो भने होमस्टेतिर चाहियो भने उहाँकोबाट लिनुहोस्, डल्लै हुन्डी मुन्डी मिलाएर सस्तोमै पाउँछ माल चाहिँ।
राम्रो छ
उहाँले चाहिँ सायद सस्तोमै दिएको कारण कहाँबाट ल्याउँछ के हो म भन्दिनँ त्यो।
क्वालिटी कस्तो छ मेरो भन्नुहोस्। पहिला पनि तपाईँले राखेको
क्वालिटी राम्रो।
क्वालिटी त एकखेप धोयो भने कालिम्पोङै देख्ने हो, किन ढाँट्नु, पहिला पनि राखेकै हो, त्यो अनुसारकै दाम दिनु हो।
यति मजाले भएर त है
कालिम्पोङ देख्ने भनेर कसले किन्छ,
अब गेस्टलाई एक दिन युज त हो यो, एक दिन
एक दिन आज
कसले किन्छ
हो
हजुर दिनुहोस् स्टिङ।
त्यही त नगर, त्यसो नगर।
हजुर
अब त कसले किन्छ?
स्टिङ निकाल्यो।
ए यो भाइको त भन्छ।
होइन, किनिदिन्छ हौ हाम्रो मान्छेले किन्छ। राम्रै छ चिज, राम्रै छ, दिलै गरेको राम्रै छ।
राम्रो छ, राम्रै छ। दिलकी म त हो नि।
करिबन एउटाको वेट 2 किलो 3 किलोको हिसाबमा छ, चिज राम्रै छ साथीहरू है।
राम्रो छ क्वालिटी, राम्रो छ।
ल तब हाम्रो नेपाली दाजुभाइले पनि गऱ्यो भने चाहिँ किनिदिने हो। पहिला पहिला नाङ्लो बेच्ने साथीहरू आउँदै थियो, अहिले आएको छैन। मलाई नाङ्लो र डालो चाहिएको, आएकै छैन। थुम्से नाङ्लो र थुम्से चाहिएको थियो, तपाईँहरू पनि आउनुहोस् होला भन्न चाहन्छु। र अहिले चाहिँ हाम्रो यस्तै व्यापार धन्दा चल्दैछ। ल भाइ धन्यवाद, हात मिलाइदियो।
हौ त्यो 20 हो, जर्दासँग 30 हो।
ठिक छ केटा, 150ले जोक गरिदियो, सिरानी 150ले जोड्यो। अब फेरि फेरि नआउनु है ल, पछि चाहिन्छ रुम बनिसकेर कल गर्नु,
कल गरेर आउँछु,
रुम बनेर
रुम बनिसकेर। अब आएर अब तिमी आशा लिएर आउँछौ, ऊ ड्राइभर दाजुले भन्दैछ हाम्रो दाजुहरूले रब्रोकोमा गएपछि किनिदिन्छ भन्छ अरे, नकिनिदिनु फेरि मेरो बदनाम हुने डर।
कल गरेर मात्रै आउँछु नि आज।
ए हावा रहेछ त तिम्रो भन्दै जान्थ्यो होला नि दुई भाइ।
60 छ।
हो मिल, अब किन मिल्दैन हौ म भएकोमा आएपछि
सिक्रेट देऊ न, 60को दिउँ।
सबै। त्यो किन राख्नु, के हो त्यो?
चेन्ज छैन। कुन चाहिँ खानुहुन्छ?
यो के हो?
शिखर देऊ छवटा।
त्यो कुसन कभर
कुसन कभर हाम्रो जग्गा
कुसन त छैन ऊ यस्तो त्यो बाँसतिर के को कुसन, बाँसमा बस्नुपर्छ यहाँ। ल ठिक छ, यो मान्छे ठिक छ। आमामा अस्ति पनि जोड कमाएको नि पैसा।
यहाँ हुनेवाला बुहारी
होइन,
नापी त
कहाँ हो दिदी हो?
ए तेरिका, अन्त कहाँ देखाएको मलाई?
नाना हौ के भन्नु।
अन्त यहाँ पो भनिबस्छ, अन्त म त देखाइदिइहाल्छु त। यहाँ सिङ्गल हो, हेरेको छ कि छैन?
को चाहिँ?
हाम्रो कुक भाइलाई एउटा नियमको जरुरत। लेप्चाइ, लेप्चाइ,
लेप्चा भाषाबाट चाहिँ नियम भन्छ नि त।
लेप्चाइ हो चाहिएको,
लेप्चै हो।
ओइ भाइ भन्दैछ हौ।
लेप्चाइ अरे।
अन्त
डल्लै उठायो भनेर देखाइदिइहाल्नु अब दिदीलाई। कहाँ छ दिदी?
डल्लै उठा किनेको यो चाहिँ आज हाम्रो रबरले
यहाँ हाम्रो केटाहरूको लागि
केटाहरूको लागि।
मुतेरै काबु बनायो अरे केटाहरूले, मुतेर कोही सुत्नु मान्दैन पर रुममा।
कोही नयाँ आउने त राति नै टाल्दैछ नि कुट्न गरेर।
भयो शेर्पा? हाँ? झडा दियो?
केटाहरूले बदनाम गरे शेर्पा बाउको। शेर्पा बाउ अल्छी कस्तो बदनाम गरेको केटाहरूले फेरि है। 150-150 गरेर सिरानीको पनि दिइहाल, उनीहरूलाई हतार छ होला। अब कहाँ कहाँ घुम्नुहुन्छ तपाईँहरू?
यहाँ अब हामी यही हो, यो हजुर छ नि माथि मङमाईतिर छ।
सक्यो? अरू पनि छ ग्रुप?
सिरानी र यसको गरेर 1400 दिनु अरे
पर्दैन सिरानीको 150 लिएको।
500 रुपियाँ, 500 रुपियाँ हो।
बेगको।
अनि र यो
तिमी जबरजस्ती कुरै नगर भाइ।
800 रुपियाँ भयो
के
सामान किन्नु त जो जो गरेर सिक्नु पर्ने है।
सिरानी र बेगको।
अन्त होइन,
सिरानीको 6वटा छ सिरानी
16को सिधै 5 हुँदो रहेछ, 5बाट 2 बढ्दा 7 हुँदो रहेछ, 7मा डाङ्नु दिइहाल्दो रहेछ।
300। ए कतिको?
अन्त के त अन्त फेरि एकैचोटि एक बढाउनु हुँदैन।
500।
500 र 8 आना
तपाईँको 20,000 र यो
500।
5-5 रुपियाँ
5-5 रुपियाँ 10-10 रुपियाँ गरेर बढाउनु पर्यो।
तपाईँको जुत्ता 500, 1400 तपाईँको ब्याग र सिरानी।
यो चाहिँ बङ्गाली स्टाइल भन्छ।
बङ्गाली स्टार
र दानाको चाहिँ
हजुर, बिजनेस गर्नु चाहिँ हामीले मारवाडी बङ्गालीबाट सिक्नुपर्छ भनेको चाहिँ यही हो खुबी।
नयाँ आइटम। हजुर
बङ्गाली स्टाइल हो यो चाहिँ।
होइन, कोही बेला हाम्रो गाउँतिर पनि छिर्छ कि यसो भन्नु पऱ्यो।
ठिकै हो, ठिकै हो।
16 भन्यो भने चाहिँ अब 5 सुरु गर्नुपर्ने छ।
अब त्यो त तल खेतमै घाँटी काटेर भन्नुपर्छ।
त्यसमा 5 5 ताल, 5 5 5 5 6 5 ताल बढ्दाखेरि 7.5।
अब 20,000को सामान 8,000मा लग्यो तपाईँले।
अब तिमीलाई के नाफा नभए दिने थिएन मलाई।
नाफा त होइन, सोध्नुहोस् न किन आएको,
अब तिमी गरम महिनामा आउँछौ,
अस्ति पनि किनेको भनेर अघि कल गरेँ।
मैले पनि तिमीलाई अब आइहालेछौ भाइ भनेर किनिदिएँ। गुजरात होइन तिम्रो घर त?
हाम्रो बिहार
बिहार। कहिले जाने घर?
3जना भयो।
घर अब जानुपर्छ अर्को महिना
निकै केलायो होला यसपालि त।
भएन।
माथि रुम बनिन्छ, त्यति बेला पनि फोन गर्नु नि मलाई ल। त्यति बेला पनि चाहिएको छ।
कुन महिनामा गर्नु, कुन चाहिँ महिनामा
अब विन्टर्सको समयमा, यो दसैँको छेकमा
विन्टरमा हौ
केटाहरू बाँस तानिसकेको यहीँ घुमिहिँड्दैछ त हौ केटाहरू।
ल्याइमागेको छ भने चाहिँ ल्याइदिन्छ।
के भन्नुहुन्छ
के हो, अराउनु खटाउनु छैन।
हेर्नु
सानो सानो फेस टावलहरू ल्याउनु नि,
उयो झाडु ल्याउनु न,
तपाईँ, भन्नुहोस् न।
ओ लामो लामो साथी यता बस, मामासँग मामसँग
माथि लैजाऊ यो सबै।
झाडु चाहिन्छ नि त।
जाऊ बाँस काट्नु। ऊ खुकुरी बोक, उठ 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 उठ, हिँडिहाल। काट्छु भनेको छ बिहान 50वटा ल, अहिले खाना खाइन्जेलसम्ममा। ठुल्ठुलो
औ बाँस चाहिँ जोगेर काट्नुपर्छ है केटा हो।
खाना। यहाँ सुन त भाइ, खाना खाइन्जेलमा 50वटा काटेन भने खाना खाएर फेरि 1 बजीदेखि उता फेरि बढ्छ, 100वटा पुग्छ। त्यो काटिसकेन फेरि बढ्छ दिनभरिको काम। अन्त भनेपछि कति छिटो चाहिँ काट्नु पर्यो। कुरो बुझ्यो? हतियार त्यस्तै छ। अघि उसले 10वटा 11वटा काटेको, ऊ अहिले उदाएको भनिसक्यो केटाहरूले। लु त्यही त अब काट्नेको जिम्मा मैले भने। अहिले आएर हेर्छु, भात खाइन्जेलमा दुई घन्टाभित्रमा 50वटा बाँस काटेन बढ्छ है, 100वटा पुग्छ है। फेरि सकेन फेरि बढ्छ है केटा हो बाँस चाहिँ। 200 जति ढिलो त्यति बढ्छ है केटा हो बाँस। यहाँ पिङ खेल्दै गर, जति ढिलो त्यति बढ्छ है। के को
त्यही हो सबैको सिरानी
किन दिएको 1500 पैसा तिमीले चाहिँ?
दुईटा बेग साङपोको एउटा हो
दुईटा ब्याग
बेग कसरी गोटा दिएको?
अराई,
250,
आमा हो,
अन्त सिरानीको 150 गरेर अन्त
बजारमा 400 रुपियाँ गोटा छ। यो चाइनिज ब्याग हो, यो चाहिँ 150 रुपियाँ छ,
सिरानी कति भयो? 150ले
900।
900, बेगको दुईटाको 500, 1400 भयो।
अब तपाईँले 500 दिनुपर्ने होइन, 15।
दिँदिनँ म त, भयो होइन? त्यहाँ कति सौ छ अहिले?
100 राख्नु नभनेको।
अब 400 होइन, अब 400 9।
भयो, सक्यो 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 सक्यो। ल हात मिलाउ। आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
यहाँ भाइको हात मिलाइसक्यो नि त, अब मिलायो सक्यो सक्यो भनेपछि तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ कमेन्ट गर्नुहोस् होला।
हात त मिलाउनु हो होइन त, 400 रुपियाँ पर।
फोन नम्बर भन त यहाँ पटक
9064917167,
90 फेरि।
9064917167।
ल त्यसमा कल गर्नुहोस्, उहाँले घरमै ल्याइदिनुहुन्छ जे चाहे पनि।
राम्रो छ सामान चाहिँ।
सामान राम्रोमा सस्तो, राम्रोमा सस्तो छ सामान। फेरि यहीँ घुम्दो रहेछ हौ,
होइन, 12-13 रिङ छ भने चाहिँ त्यो अलिकति रिङले खोलिहाल्छ नि त्यो।
त्यो छोडिदेऊ अहिले।
हाम्रो रोजा कमाउनु मात्रै ल।
ल धन्यवाद है। ल
हुन्छ।